राजसभा सभापति रवि लामिछानेको जुन भेटघाटको राजनीतिक भेटघाट, संवाद, छलफल चलिरहेको देखिन्छ नि, यसले के सङ्केत गर्छ अहिले पछिल्लो समयमा?
मूल कुरा के हो भने अहिले आम नेपाली जनताले एउटा आदेश दिइरहेको छ। त्यो आदेश के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक राजनीतिक शक्तिको शक्ति केन्द्र मात्र नभइकन त्यसलाई नेपाली राजनीतिको निर्णायक शक्तिको रूपमा स्थापित गराउन चाहिरहेको छ। त्यो जनताले चाहिरहेको चाहना, भावना र मर्म अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो कारागारभित्र होस् चाहे कारागारबाट बाहिर निस्किँदै गर्दाखेरिको अवस्थामा किन नहोस्, त्यो वैकल्पिक शक्ति निर्माणको लागि चाहिँ अहिले आम छलफल, संवाद, सहकार्यहरू भइरहेको छ। त्यस कारणले गर्दा अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका गतिविधिलाई हेर्ने हो भने नेपालमा अब राजनीतिक हिसाबले निर्णायक राजनीतिक शक्ति निर्माण र त्यो वैकल्पिक शक्तिको निर्माण चाहिँ अब हुन्छ भन्ने कुरामा दुई मत रहेन।
त्यो सम्भावना चाहिँ कति देखिन्छ त अहिले जसरी जसरी सक्रियता भयो?
किनकि होइन, यो सम्भावना पूर्ण रूपमा देखियो अब, किनकि जनताले पनि चाहिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व गरोस् भन्ने चाहिरहेको अवस्थामा अहिले छरिएर बसिएका ससाना जो वैकल्पिक शक्ति भनिएका शक्तिहरू जो छन् ती शक्तिहरूलाई पनि सङ्केन्द्रित गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश गराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र आम जनताको भावनालाई सम्बोधन गर्ने गरी नै त्यो पार्टी एकता, त्यो खालको चाहिँ सहकार्यको एउटा खालको चाहिँ राजनीतिक वातावरणहरू चाहिँ निर्माण भइरहेको छ र त्यसको नेतृत्व स्वयं पार्टी सभापति रवि लामिछानेले गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ कि अब वैकल्पिक शक्ति मात्र नभएर निर्णायक शक्ति बनाउनको लागि जुनसुकै त्याग गर्नको लागि पनि तयार छौँ भनेर जुन खालको फ्लेक्सिबिलिटी देखाउनु भएको छ, त्यो फ्लेक्सिबिलिटीको आधारमा अब स्पष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने अब नेपालको राजनीतिमा एउटा नयाँ ढङ्गबाट अगाडि बढ्छ, नयाँ युगको सुरुवात हुन्छ भन्ने कुरामा दुई मत छैन।